हेलो साथीहरू, आज हाम्रो छैटौँ दिन यो तातोपानी कुण्डमा पस्न आएको। आज त बिहानै 5:30 बजे गएको, 2 घन्टा तातोपानी कुण्डमा पस्यो। अनि कोठामा आएर चियासिया खाएर पनि सिरकभित्र सुतेको, ज्यानै तात्तिएन के। यो केटीहरूलाई फेरि अर्को योभन्दा अलि माथि अर्को तातोपानी भन्ने ठाउँ हो होइन, त्यहाँ त पनि तातोपानी कुण्ड छ, त्यो एरियातिर घुमाउनु लाँदैछु। आज यो सिपाहीहरूलाई चाहिँ अर्को
बल खेल्न आएको हामी।
भाइ हिँड जाम डुल्नु तातोपानीतिर। तातोपानी कता गयो अर्को चितवनको भाइ? साह्रै भएन के।
कहाँनिर बस्छन् र तिनीहरू?
हामी चाहिँ तातो पानी डुल्नु जाँदैछौँ है साथी हो। अब यहाँबाट चाहिँ ल ल हिँड हिँड, सिपाहीहरूलाई अगाडि अगाडि राख्नु पर्यो। हाम्रो ग्रुपमा जोइन भएछन् यो बाबुहरू नि। बाबु चाहिँ कता रे तिम्रो घर?
पाखापानी।
पाखापानी। तिमी चाहिँ बाबुलाई लिएर आएको?
हजुर।
बाबुको चाहिँ के भएको थियो रे?
खुट्टामा हातमा पिलो आएको। अनि खुट्टामा बात आएर त्यो बातको लागि लिएर आएको र खै सन्चो हुन्छ कि के हुन्छ।
ए अहिले यहाँ आएर कतिको भएछ त तातो पानी कुण्डमा पसेपछि?
ठिकै भएको छ र खै।
अलिअलि भएछ?
हजुर।
खुट्टा नहिँडेको रे?
हजुर।
ए अँ ल ल।
अलिक सन्चो भएको।
ऐ बाबु, ऐ ठुलो मान्छे यहाँ हेर, तिम्रो नाम के हो रे? तिम्रो नाम के हो रे? ए गर्बुजा हो? हे तेरिका ऊ
भदा पो रहेछ त नि।
भदै गर्बुजा हो, यिनीहरू नि गर्बुजा हुन्।
अन्त हामी नि।
ल ल ल ल। नार्चेङको तातो पानी भिजिट गराउनु ल्याएको मेरो सिपाहीहरूलाई निकै थाकेर लोत परे जस्तो छन्। अब आइसक्यो, नात्यो नात्यो नात्यो, अब आइसक्यो। दुईजना सिपाहीहरू चाहिँ फेरि फोटो सेसन गर्दै ढिलो भएछन् बा। मेरो ठुलो नन्दलाई के छ हालखबर ठिकठाक? बिस्तारै बिस्तारै हिँड। हेर न फुटाएको अबे कति मजाले फुटाउने रहेछ। फाइनली हामी तातो पानी भन्ने ठाउँमा आइपुग्यो। यहाँ तातो पानी छ, यहाँबाट मोटरले तानेर ऊ त्यहाँ रेस्टुरेन्टमा चाहिँ एउटा पुल बनाएको छ के। यहाँ चाहिँ गनाएको लेउलाको। हामी पस्ने तातो पानी चाहिँ अब मूलमै के अरे त्यो पुल बनाएको हुन्छ होइन। यहाँ चाहिँ अहिलेकोबाट यहाँ मोटरमा तानेर जम्मा गर्छ के। यहाँ देखाउँ न कता गयो, यहाँ हेरिहालौँ। पैसा तिरेर मात्रै भित्र जानु पाउने हो नि त यहाँ त होइन।
कति लाग्छ अरे जम्मा?
यहाँभित्र चाहिँ पुल रहेछ। भित्र इन्ट्री फी चाहिँ कति रे बाबु? 50 रुपियाँ। यहाँ इन्ट्री फी चाहिँ 50 रुपियाँ। हामी चाहिँ झन्डै 1 घन्टा मा चाहिँ तातो पानी आइपुग्यौँ। हेर्नु त यो होटल के होटल हो यो, नेचुरल स्प्रिङ होटल। यस्तो दामी छ। घाम त कस्तो मजाको टिलिली लाग्छ। अब यहाँ बिचमा बसेर फोटो सेसन गर्नुपर्छ एकछिन। हो हो, होटल नेचुरल स्प्रिङ।
क्या दामी रहेछ है।
अब हामी पारीको तातो पानी जान्छौँ, ऊ त्यो पुल तरेर। यहाँ त दामी भ्यू देखाउँछ है हजुरहरूलाई यहाँको तातो पानीको। ए माथितिर हेर्नु त कति मजाको पहाड। के के किन्ने हो र केटी हो कपडा? यहाँ तातो पानी आएको, यहाँ गर्बुजा देवरजीलाई भेटेर आज यहाँ तातो पानी आउँदा पनि हिँड्दै हिँड्दै आएको हामी हाम्रै ग्रुपमा। के किन्छौ र बा?
हेरेको कस्तो राम्रो हुन्छ नि यो यहाँ आउनु हुन्छ नि धेरै बाँदर।
हँ? बाँदरे टोपी भन्ने कुन हो?
बाँदर टोपी भन्ने छ बहिनी? खै कुन हो?
बाँदरे टोपी। हँ?
होइन, यहाँ आएर यसो हेर्नु पनि एकदम ठुलो कुरा हो नि, ठुलो कुरा हो।
नकिने पनि किन्नै पर्छ भन्नु है बहिनी यिनीहरूलाई। ए हो त्यस्तो। अँ आफूले भनेको यस्तो टोपी होइन र? मेरो त त्यस्तो खाले छ क्या। यो पारी पागदारको तातो पानी जानलाई यो पुल तर्नुपर्छ। पहिला त उताबाट थियो, अहिले त त्यता जाली लगाइदिएको रहेछ। यस्तो बाटो आउनु पर्दो रहेछ। मेरो ठुलो नन्दलाई चाहिँ अलिक खतरा खतरा ऊ धन्नै लडेछन्। आया बाटो पनि हेर्न भत्किएको, एकछिन बिस्तारै है, यस्तो भत्किएको पो रहेछ। ल है बिस्तारै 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 यस्तो यस्तो हिँड्ने। आया उता चाहिँ छेउछेउमा बाटो पनि भत्किएको के बाबु, त्यताबाट त भत्कियो, यता छेउछेउमाबाट। अहिले जाँदा कसरी जान्छन् कुनि नन्दाजी। पागदारको तातो पानी कुण्ड जाने पुल पनि तर्दैछौँ हामी। बाबु र म पनि तर्दैछौँ तातो पानी कुण्ड पागदारको। लास्ट इयर चाहिँ यो पागदारको तातो पानीमा म 5 दिन पसेर गएको। आज चाहिँ मेरो सिपाहीहरूलाई यहाँ भिजिट गराउनु ल्याएको। अब यहाँ खाजासाजा खाएर हामी अब बिस्तारै फर्किन्छौँ। यहाँ त फेरि पुल पनि कस्तो के, पहिला त यताबाट बाटो थियो, अहिले त यताबाट बाटो बनाएको रहेछ, त्यही पनि भत्किएर। अब केराटीहरूलाई हिँडाएर ल्याएको, अब खाजा त खुलाउनु पर्यो होइन र? केराटीहरू भोका छन् रे। धन्नै 1 घन्टा जति हिँड्यो होइन, यिनी त अलिक दुब्लाउने भयो।
कफी खुवाएर भुल्याउने एकछिन।
अँ एकछिन भुल्याउँछ, रुँदै थिए कि ए ए गरेर। ल बाबु, बाबुले चाहिँ कफी नखाने रे, हाम्रो छोराले चाहिँ फ्रुटी खाने रे। मिठो छ कान्छ। हाम्रो लन्च सुरु भयो आजको। यो चाहिँ चिकन यस्तो स्टाइलको, यो चाहिँ बफ। ल बाबु खाऊ। टेस्टिङ टेस्टिङ। हाम्रो छोराले अब चिकन खाने, मैले चाहिँ बफ खाने।
अरू हेर्दै पऱ्यो भने।
होइन होइन, यो एउटै हो।
ल ल, यो नि बफ हो।
दामी छ त, भोक लागेको थियो।
ल ल,
केराटीहरू भोका जस्तो छन् है। केराटीहरू चाहिँ भोक एउटै हो, एउटै हो। ल खाऊ। सबभन्दा भोगाउने हो यो चल्ला हो के अरे भोक लाउने।
दुब्लो भएर।
कस्तो छ टेस्ट?
टेस्ट गरेर त भँदैन पहिला।
कस्तो छ कान्छ? हाम्रो छोरालाई मिठो छ। कस्तो छ रे नन्दाजी?
मिठो छ, भोक लाएर होला अहिले यस्तो पनि मिठो हुन्छ।
सिस्नु टिप्ने रे।
अहिले काप्रा बानी झिम बानौँ त।
यो भाँची नै जाँदै त।
हो त्यहाँ नि भनिदिउँ।
खै खै, यस्तो होइन नि, साह्रो होइन कहाँ।
कस्तो?
यो भनौँ न।
दुईजनाले चाहिँ सिस्नु टिप्ने बनाउँदैछन्। भदैनी पनि निकै च्याम्पियन रहेछन् यो हतियार बनाउन। सिस्नु टिप्नु पऱ्यो नि त, अर्ग्यानिक होइन, के अरे तरकारी खानुलाई। यो सिस्नु टिप्ने पनि यस्तो तरिकाले हामीले यस्तो हतियार बनाएको छौँ हरिमाया भदैनी र देवरले। अब म यो कसरी टिप्ने यो चाहिँ पहिला यो डेमो देखाउँछु है त। म डेमो देखाउँछु है सिस्नु अहिले कसरी टिप्ने भनेर। यस्तो गर्ने, आथो गर्ने अहिले पछि। अब एकछिनमा रियल सिस्नु टिपेर देखाउँछ है। पागदारको तातो पानी यिनीहरूलाई भिजिट गराउनु आएको है। झन् आफ्नै सन्तानहरूको यहाँ भेटघाट भइन्छ जस्तो छ, औलोकै रहेछन् होइन। अब अरे चिनजान हुनु पर्यो है त।
अँ नि है।
हेर त के रे, कसो रे?
हार बाबालाई हो के खुइले भन्ने।
ए
खुइलेको छोरी भन्दै चिनिहाल्नु भयो।
हेर त सन्तानहरू यसरी भेट हुन्छ ज्यूमा, आफ्नो सन्तानहरू है यसरी चिनजान भइने रहेछ। मावली खलकहरू आज त ठ्याक्कै मावली खलक भेट भयो त।
त्यही भएर भेटेर आइतै यिनले म साह्रै साह्रो जानु होला त गइनँ।
छ्यामालाई कहाँ देखेँ कहाँ देखेँ कहाँ देखेँ भनेको त भिर्खे दाईको साली भनेर
साली पो रहेछ त।
भनेपछि काठमाडौँ भेटेको थियौँ नि, काठमाडौँ भेटेको थियौँ।
काठमाडौँ उमाकान्छीको होटलमा थियौँ त ए भाउजू हाम्रो चुचीको बाला के भन्छन् रे?
के चुचीको भालाई कुम्बिर।
कुम्बिरलाई चिन्नुहुन्छ? चिन्छन् सबै सन्तान त।
यहाँ घुम्न आएर त त्यसै मावली सन्तानहरू भेट्यौ नि केराटीहरू।
हत्तेरिका।
मान्छे भेटियो यता साथी साथी।
तिम्रो के चाहिनु पर्यो? ए बाजे, ल आउनु, अलि तल आउनु।
काका पऱ्यो, यो कान्छीको बाजे पऱ्यो।
ल हो, त्यो बिचमा राख बाजेलाई, बाजेलाई जिउमा बिचमा राख।
सबैले बाजेलाई धोक गर।
हो त, अब म खिचिदिन्छु तपाईँहरूलाई फोटो। त नि भनेपछि मदनहरू बाजेहरू एउटै सन्तान परे। ए
यस्तै पुलबारी तरेर जान्छौँ।
ओइ केटीहरू, कस्तो लाग्यो त यो तातो पानी घुम्दा घुम्दै अचानक आफ्नै मावाली सन्तानहरूलाई भेट्दाखेरि?
खुसी लाग्यो।
त नि।
नातिनीहरू के अरे छोरीहरूलाई भेट्दा खुसी लाग्छ।
के बा, त्यही भएर बेला बेला घुम्नुपर्छ यो डुलुवासँग। के कसो लाग्यो?
डुलुवाले काम गर्छ के? यो बोल्ने थुतुना डुलुवाले काम गर्छ सबै।
ल ल ल, यहाँ चाहिँ प्रवेश शुल्क बुझाएर मात्र प्रवेश गरिदिनु होला। टुरिस्ट इन्ट्री फी 150, नेपालीलाई चाहिँ रु 50। कठै बरा मेरो नन्दको हालत हेर्नुहोस्। ओह्रालोमा मेरो देवरले चाहिँ हेल्प गर्दैछन्। दुई बहिनीको हिँडाइ यहाँ हेर्नुहोस्। एउटा सहारा चाहिने रहेछ मेरो नन्दलाई। होइन केराटीहरू, तिमीहरूले के हेरेछौ माथि? माथिको अग्लो भिर हेरे। यहाँ माथिबाट खस्यो भने के हुन्छ रे?
कोहीले केही हुँदैन भनेछन्, कोहीले धुलो पिठो हुन्छ भनेछन्, यो बाबुले चाहिँ के हुन्छ होला भनेछन्।
स्वर्ग गइन्छ कि नर्क गइन्छ थाहा छैन। पागदरको तातोपानी कुण्ड भिजिट गर्नु आएको। कोही चाहिँ थाकेछन्, कोही चाहिँ थाके छैनन्। त्यही पनि हिँडेर जाने कि बसमा गाडीमा यसो लिफ्ट मागेर जाने भनेको त यिनीहरूले त कोहीले हिँडेर जाम भन्छन्, एउटा गीत गाउँदैछन्। के गीत गाउँदैछन् हेर्छु है त।
जाम सुस्तै बिर्सनेलाई सम्झनाले।
चैट चैट चैट। ल साथी हो, यिनीहरूले चाहिँ ल सिस्नु हन्टिङ गर्दैछन्। आजको अर्ग्यानिक तरकारी हाम्रो। ल कसो खै खै
सजिलो हुँदो रहेछ यस्तो गर्ने रहेछ टुप्पामा।
ट्याक्क गर्ने हो नि त। ओहो,
धेरै धेरै लामो नगर्नु, अलि पाक्न। अनि त्यो दोस्रो आँखामा के
प्लास्टिक त दुईवटा चाहिने रहेछ भाइ।
दुईटा चाहिँदो रहेछ।
हो त्यो त सानो त्यो त।
होइन, अहिले मैले टिपिसकेँ।
गाउँघरमा आएपछि अर्ग्यानिक एकदम हेल्दी सिस्नु टिप्दैछ। यहाँ छ। ए यस्तरी टिप्नुपर्छ। ओ कति धेर छ तरकारी यहाँ हेर्नु। ए बस आइसक्यो नि भाइ। बा कति मजाको हो। यति भएछ जाने होला। अर्ग्यानिक सिस्नु खाने भर्खरको पुगिन्छ होला, भर्खरको भइन्छ होला 60 वर्ष पुगेर पनि। ए हेर त, आमै आमै कति धेर हो।
टिपाउँ टिपाउँ लाग्ने।
अब त यति टिप्न लाग्छ केटाकेटीहरू।
नलाने बैगन के बिग्रिन्न फेरि।
हुन्छ न, धेरै टिप्यो भने धेरै
धेरै धेरै भयो भने त कहाँ
होइन, थोरै थोरै पकाएको नि।
होइन, धेरै राख्यो नि ताजा ताजा मिठो हुन्छ के।
फेरि त आउँछ त नि।
आउने नि हामी तिनजना।
जाने भने आम पानी गइदिनुहुन्छ।
आम्ला क्या हामी तिनजना।
हिँडेर आयो भने त भ्याइहाल्छ। अन्त नि यहीँ टिपेर लाने नि त है।
त्यसो गर्नुहुन्छ होला, चलाउँछ होला। कति मजाको क्या आमा।
ठिक भनेको त्यो दोकानको मान्छेले।
त्यो अलिक खोजी खोजी।
जुस जति जुस भयो त्यति के हुन्छ रे?
नयाँ हुन्छ कि चिप्लो।
लयालु चिप्लो हुन्छ रे। मलाई त थाहा छैन, भदैनले भनेको। बाफ्रे, कसलाई मनपर्छ यो सिस्नो? ए हामीले यत्रो टिपिसक्यौँ। ए टिपेर आउने ग्रुपहरू है आज के अबे पोल्यो भाइ बाबुलाई त। आजको तरकारी है रे तयार भइसक्यो हाम्रो त। हेर त, पागदरको तातो पानी घुम्न आएको, यहाँ खुट्टा दुख्यो अरे कोही कोहीलाई। अब रातो पानीसम्म यहाँ भाइलाई यसो लिफ्ट मागेछौँ, हामी जान्छौँ। ल मुस्ताङ जाने अब है केटी हो।
ल ल भाइ, thank you है, हामीलाई खुट्टा दुखेको ठिक पनि भएको।
सब रेडी हो लोमुस्ताङ जानलाई। ठिक्क भयो, मान्छे
ठिक्क। बाबु पनि बेनी जाने खालि पेसेन्जर छोडेर आएको। ए ल ल ल। हामीले टिपेको सिस्नुलाई यसरी ल्याएर नुन पानीमा एकछिन राखिदिने, यहाँको किरा छ भने पुरै खस्छ, छैन भने खस्दैन। सिस्नुको कुकमेन चाहिँ भदैनी हो नि।
ढेँडो झन् कुर्लो हुन्छ होला त।
ल है, ढेँडो खाउँला होइन। हिजो चाहिँ बेलुका राति भएर हामीले सिस्नु पकाएनौँ, आज पकाएको छौँ। आज चाहिँ खै सिस्नु देखाउ त केटी हो। ओहो,
यहाँ मासु यी।
सिस्नु आधा पकाएको, यो सिस्नु अनि यो ढेँडो अनि मासुसँग खाइन्छ।
ढेँडो
यो खाने पहिला। ल आजको हाम्रो लन्च सुरु है साथी हो। पुरा के अरे बाँडफाँड गर्दैछन्। अब ढेँडो सुरु। मिठो छ मान्छेहरू,
मिठो मिठो चाहिँ
अर्ग्यानिक कुर्लु गर्दै खाँदैछौँ। आज हाम्रो सातौँ दिन तातोपानी कुण्ड आएको। अनि मासु पनि सकियो। अस्ति गाउँबाट मगाएको थियौँ हामीले दुईवटा कुखुरा, अनि खाइसक्यो।
अर्को खायो फेरि।
7 दिनमा दुईवटा कुखुरा अनि एउटा 1 किलो ब्रोइलर चाहिँ झ्याम्मै पारियो 5जनाले, किनभने यहाँ एकदम खुराक खानुपर्छ अरे कि तातोपानी आएपछि। अनि आज चाहिँ त्यही तातोपानी कुण्डको त्यो टिकट काट्ने भाइले चाहिँ उसले पालेको रहेछ क्या यस्तो कोइलरहरू टन्नै, अनि ब्रोइलरहरू पनि रहेछ। अनि कोइलर एउटा ल्याइदेऊ भनेको त 4 किलो 800 ग्राम होइन, 4 किलो 800 ग्राम कुखुरा ल्याइदियो अघि होइन। अहिले त राति भएछ नि त, हाम्रो त बिहानैको तरकारी छ। अनि भोलिको लागि चाहिँ अब बिहान बनाउने भनेको त भदैनीहरूले चाहिँ अहिले बनाउने भने यस्तो जाँगरिलो छन् कि मेरो साइली नन्द भदैनी। अनि हामी चाहिँ बसिराखेका छौँ। यिनी छन् सबभन्दा जाँगेर त्यो खाटबाट नि तल ओर्लिँदै ओर्लिँदा फेरि सबभन्दा रोगी छन्, फेरि तातो पानी पसेको खोकेको खोके छन्। अनि हाम्रो नन्द त भन्नै पर्दैन, कमान्डर हुन् के अरे। अनि भदैनी र नन्दले चाहिँ यस्तो बनाएर रेडी गर्दैछन् है। खुब त्यो फिला पनि कत्रो। नाच त नाच त भदैनी एकचोटि। कुन यसलाई काटकुट पारेर